अघि 10 जना भिआईपीको नाम तोकेरै सिद्ध्याइदिने भन्दै एउटा धम्कीपूर्ण पत्र सार्वजनिक भएको थियो। पत्रमा आरजु राणादेखि दुर्गा प्रसाई, रमेश लेखक अनि अख्तियार प्रमुखसम्मको नाम थियो, जसले ठुलै हलचल मचाएको छ। मिति उल्लेख नगरी सार्वजनिक भएको दुई पृष्ठ लामो धम्की पत्रपछि ती भिआईपीहरूको सुरक्षामा हाई अलर्ट जारी गरिएको छ। तर सुरक्षा संयन्त्रका लागि यो विषय टाउको दुखाइ बनेको छ। पत्र शङ्कास्पद र गम्भीर हुनु अनि अहिलेको जटिल अवस्थामा सार्वजनिक हुनुले यसले सुरक्षा संयन्त्रलाई चिन्ता भएको हो। त्यसैले धम्की पत्र आउने बित्तिकै काठमाडौँ उपत्यका प्रहरी कार्यालयले मातहतका प्रहरी कार्यालयलाई निर्देशन दिँदै सुरक्षा सतर्कता अपनाउन र अनुसन्धान गर्न भनेको थियो। भएको के हो भने केही दिन अघि extremist group of Nepal ENG भनेर लेटरहेड लेखिएको पत्रमा चेयरम्यान भनेर प्रकाश पाठकको नाम उल्लेख भएको एउटा पत्र सार्वजनिक भयो, जसमा अख्तियार प्रमुख आयुक्त प्रेमकुमार राईदेखि नेपाल आयल निगमका पूर्व प्रमुख गोपाल खड्का, अख्तियारकै पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्की, मेडिकल व्यवसायी दुर्गा प्रसाई, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व आइजिपी ओमविक्रम राणा, हेमबहादुर गुरुङ, रमेश चन्द ठकुरी, पूर्व परराष्ट्र मन्त्री तथा काङ्ग्रेस नेत्री आरजु राणा, पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम उल्लेख गर्दै धम्की दिएको थियो। यति मात्र होइन, पत्र सार्वजनिक भएपछि एउटा भिडियो सन्देश समेत सार्वजनिक गर्दै प्रकाश पाठक नाम बताउनेले 10 दिनभित्र राजीनामा दिन अख्तियार प्रमुख राईलाई धम्की दिएका थिए। अझ यति मात्रै पनि कहाँ हो र, पत्रमा त उनीहरूको ज्यान मार्नेसम्मको धम्की पनि दिइएको थियो, जसबारे अख्तियारले प्रहरीसँग छलफल गरेको थियो। यसरी राईसहित 10 जना भिआईपीहरूलाई धम्की आएपछि प्रहरी हेडक्वार्टरले विशेष सुरक्षा दिन मातहतका निकायलाई परिपत्र गरेको हो। आयोगका प्रमुख आयुक्त, पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्की, आयल निगमका पूर्व प्रमुख खड्का, पूर्व गृहमन्त्री लेखक र खाँडलाई ज्यान मार्ने धम्की आएको भन्दै प्रहरीले सतर्कता अपनाउन मातहतका निकायलाई परिपत्र गरेको हो। प्रहरी हेडक्वार्टरले दुर्गा प्रसाई, पूर्व आइजिपी ओमविक्रम राणा, हेमबहादुर गुरुङ, रमेश चन्द ठकुरी, आरजु राणालाई पनि विशेष सुरक्षा दिन भनेको छ। उनीहरूको निवास स्थान, भ्रमण मार्ग तथा कार्यक्रम स्थलमा भरपर्दो सुरक्षा व्यवस्था मिलाउन तथा कथित उग्रवादी समूहको गतिविधिका बारेमा खबर सङ्कलन गर्न समेत भनिएको छ। साथै काठमाडौँ उपत्यका प्रहरी कार्यालय अन्तर्गतका विभिन्न प्रहरी युनिटको क्षेत्रभित्र पर्ने अन्य विशिष्ट व्यक्तिको समेत प्रभावकारी सुरक्षा व्यवस्था मिलाउन भनिएको छ। यसरी भिआईपीको नाम तोकेर धम्की आए लगत्तै प्रहरीले केही शङ्कास्पद व्यक्ति नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। धम्की दिने प्रकाश पाठक नामका व्यक्तिसँग कनेक्सन देखिएका तथा चिनजानका दुईजनालाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान अघि बढाएको हो। धम्की दिने भनिएका व्यक्तिसँग चिनजान र सम्पर्क देखिएपछि सोधपुछका लागि उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। तथापि अहिले सोधपुछका लागि नियन्त्रणमा लिएकाहरूको प्रहरीले परिचय सार्वजनिक गरेको छैन। केही दिन अघि मिति उल्लेख नगरी दुई पृष्ठ लामो पत्र सार्वजनिक भएको थियो। निकै शङ्कास्पद र गम्भीर विषय उल्लेख गरिएको पत्र सार्वजनिक भएपछि प्रहरी हेडक्वार्टर चनाखो भएको छ। अवाञ्छित व्यक्ति समूहले आतंक सिर्जना गर्न यस्तो गरेको हुन सक्ने भए पनि यसलाई हल्का रूपमा लिन नहुने प्रहरी बताउँछ। स्रोतका अनुसार धम्की दिने व्यक्तिले आफ्नो आवाज समेत परिवर्तन गरेर भिडियो बनाएको पाइएको छ। लोकेसन फरक ठाउँको राखेर आतंक सिर्जना गर्ने प्रयास गरिएको देखिएको प्रहरी स्रोत बताउँछ। यसरी धम्की दिने व्यक्तिको पृष्ठभूमि पनि आपराधिक देखिएको प्रहरी स्रोतको दावी छ। आफूलाई प्रकाश पाठक बताउने ती व्यक्ति विरुद्ध यसअघि प्रहरीले विभिन्न कसुरमा मुद्दा चलाएको प्रहरी स्रोतले बताएको छ। त्यसैले जिल्ला प्रहरी परिसर काठमाडौँले लगत्तै निर्देशन कार्यान्वयनका लागि मातहतको प्रहरी वृत्त प्रभाग र इलाका प्रहरी कार्यालय फर्पिङलाई पत्र पठाएको छ। भिआईपीहरू बस्ने स्थान वरपर तीव्र रूपमा गस्ती, पेट्रोलिङ, खबर सङ्कलनसहित सादा पोसाकमा प्रहरी परिचालन गरी गोप्य रूपमा सूचना सम्प्रेषण गर्न परिसरले निर्देश गरेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।